हेलो एभ्रिवान, नमस्ते। हजूरमाझ चाहिँ आज महत्त्वपूर्ण जानकारी चाहिँ ल्याएर चाहिँ म उपस्थित भएको छु। र नर्मल्ली चाहिँ यो आजको जुन स्थितिमा नेपालको यो जुन अर्थतन्त्रमा चाहिँ के कस्तो समस्याहरू रहेको छ र सँगसँगै आजभोलि चाहिँ समग्र नेपालीले चाहिँ के कस्ता समस्याहरू चाहिँ हामीले चाहिँ यो अवलम्बन गरिरहेको स्थिति छ एवं हिसाबले भन्ने हो भने समस्याहरू के कस्तो समस्याबाट चाहिँ नेपालको अर्थतन्त्र चाहिँ हाल जुधिरहेको स्थिति छ हैन, तपाईको चुनौतीहरू फेस गरिरहेको छ भन्ने बारेमा चाहिँ मैले चाहिँ थोरै जानकारी दिन गइरहेको छु र भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। र सँगसँगै यो समग्र चाहिँ तपाईको देशमा तपाईको अहिलेको जुन चरम तपाईको आर्थिक मन्दीको जुन प्रभाव चाहिँ तपाईको आम नेपाली नागरिकहरूले चाहिँ तपाईले गर्नु परेको स्थिति छ, त्यो हुनुको पछाडि के कस्ता कारणहरू रहेको छन् र आगामी यसको चाहिँ के कस्तो रणनीतिहरू चाहिँ अवलम्बन गर्न आवश्यक छ भन्ने बारेमा चाहिँ थोरै मैले चाहिँ आफ्नो विषयवस्तुहरूलाई चाहिँ यहाँ प्रस्तुत गर्न तपाईँको लागेको छु। र नर्मल्ली यो अहिलेको स्थितिमा चाहिँ तपाईँको पहिलो समस्या भनेको के छ भने तपाईँको यो देशमा चाहिँ तपाईँको भएका उद्योगहरू चाहिँ तपाईँको समग्र 50% भन्दा चाहिँ तपाईँको कम क्षमतामा चाहिँ तपाईँको चलिरहेको स्थिति छ भने यसले गर्दा चाहिँ समग्र मुलुकको उत्पादन चाहिँ जुन तपाईँको क्षमतामा चाहिँ हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेको स्थिति छैन, जसले गर्दा चाहिँ तपाईँको जुन निर्यातको जुन बाटो हो त्यसले चाहिँ तपाईँको गति लिन सकेको स्थिति छैन। र मैले भनिहालेँ 50% भन्दा चाहिँ तपाईँको यो जुन उद्योगहरूको क्षमता हो त्योभन्दा बढी चाहिँ तपाईँको उद्योगहरूले चाहिँ आफ्नो क्यापासिटी अनुसारको चाहिँ प्रोडक्सन गर्न सकेको स्थिति छैन भने त्यसै गरी तपाईँको यो उपभोग र तपाईँको सेयर कर्जा बाहेकको कर्जा चाहिँ तपाईँको अत्यधिक जुन रेसियोमा बढ्नुपर्ने हो तरलताको तपाईँको पहुँच हुँदाहुँदै त्यसमा पनि तपाईँको गति लिन सकेको स्थिति छैन भने त्यसै गरी तपाईँको यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको असामान्य परिस्थितिमा ल्याएका नीतिहरूलाई सामान्य परिस्थितिमा जस्तै तपाईँको दबावका कारणले गर्दा चाहिँ तपाईँको निरन्तरता मात्र दिएको स्थिति छ भने यसमा चाहिँ तपाईँको कुनै पनि किसिमको जोड घटाउ चाहिँ नगरिकन तपाईँको यसलाई चाहिँ निरन्तरता दिँदै चाहिँ अगाडि बढेको स्थिति चाहिँ अहिलेको अवस्थामा छ भने त्यसै गरी चाहिँ तपाईँको अर्को तपाईँको अहिलेको अपडेट के पनि छ भने यो निक्षेपको ब्याजदर चाहिँ तपाईँको जुन तरिकाले घटेको छ, जसले गर्दा चाहिँ तपाईँको कर्जा लगानी चाहिँ सोही अनुपातमा चाहिँ वृद्धि नहुने र जसले गर्दा चाहिँ तपाईँको समग्र पुँजी पलायन हैन, तपाईँको जुन पुँजीहरू चाहिँ विभिन्न किसिमको अनुत्पादनशील क्षेत्रमा चाहिँ तपाईँको प्रभाव हुने चाहिँ समस्या रहेको स्थिति छ भने त्यसै गरी तपाईँको यो राजस्व सङ्कलन जुन तरिकाले चाहिँ तपाईँको यो निराशाजनक रहेको स्थिति छ, जसले गर्दा चाहिँ तपाईँको चालु आर्थिक वर्षमा चाहिँ तपाईँको 14 अर्ब 19 अर्ब राजस्व उठाउने जुन सरकारको लक्ष्य थियो त्यो लक्ष्य चाहिँ तपाईँको अहिलेको यो 4-5 महिनाको जुन तपाईँको रेसियोलाई चाहिँ हेर्ने हो भने यो तपाईँको राजस्व सङ्कलनको गतिले चाहिँ तपाईँको यो कर्मचारीको तलब खुवाउने जुन तपाईँको रकम बाहेक यसमा चाहिँ तपाईँको बाँकी रकम चाहिँ जुटाउन चाहिँ सरकारलाई चाहिँ सकस पर्ने देखिन्छ भने त्यसै गरी चाहिँ तपाईँको अर्को भनेको चाहिँ तपाईँको जुन बजेटमा चाहिँ तपाईँको 1 खर्ब 52 अर्बको यो पुँजीगत खर्चको चाहिँ तपाईँको जुन लक्ष्य राखिएको थियो त्यो लक्ष्य चाहिँ तपाईँको चालु आर्थिक वर्षको यो मङ्सिर मसान्तसम्म चाहिँ तपाईँको जुन तपाईँको लक्ष्य प्राप्ति गर्नुको निम्ति चाहिँ तपाईँको करिब 30% हाराहारीमा चाहिँ तपाईँको यो खर्च भइसक्नुपर्ने हो। तर अहिलेको स्थितिमा हेर्ने हो भने तपाईँको यो खर्च भनेको चाहिँ तपाईँको 11.58% चाहिँ तपाईँको सीमित भएको कारणले गर्दा चाहिँ यो पुँजीगत खर्च चाहिँ तपाईँको गर्न नसकेको कारण चाहिँ यो सरकारको असक्षमताको चाहिँ यसमा चाहिँ प्रष्ट रूपमा चाहिँ एउटा रिजल्ट देखिएको स्थिति छ भने यसले गर्दा चाहिँ तपाईँको नेपालको पुँजीगत खर्च वृद्धि नभइकन चाहिँ तपाईँको समग्र आर्थिक चलायमान नहुने भएको कारणले गर्दा चाहिँ यो एकदमै तपाईँको चुनौतीको रूपमा चाहिँ रहेको स्थिति छ भने त्यसै गरी हामीले अर्को कुरा के पनि बुझ्न जरुरी छ भने यो तपाईँको जग्गा जमिनको जुन मूल्यलाई चाहिँ तपाईँको अस्वाभाविक रूपमा चाहिँ जुन तरिकाले बढाइएको स्थिति थियो त्यसले गर्दा चाहिँ तपाईँको समग्र वस्तु तथा सेवाहरूको जुन उत्पादनको लागत चाहिँ यसले बढाउन चाहिँ तपाईँको सहयोग पुर्याएको स्थिति छ भने जसले गर्दा चाहिँ तपाईँको यो मूल्य स्फीति चाहिँ उच्च छ, अर्थात् तपाईँको यो वस्तु तथा सेवाको मूल्य चाहिँ अत्यधिक बढेको कारणले गर्दा चाहिँ आम तपाईँको गरिब होइन निमुखा जनताको चाहिँ तपाईँको यो जीवनशैली एक हिसाबले भन्यो भने दैनिक गुजारा चाहिँ एकदमै कष्टकर बनेको पनि यसबाट चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ भने त्यसै अर्को समस्या एवं तपाईँको अहिलेको जल्दोबल्दो विषय के पनि छ भने तपाईँको यो रोजगारीमा आएको जुन सङ्कुचनले चाहिँ तपाईँको आम नागरिकको चाहिँ तपाईँको आम्दानी घटेको स्थिति छ, जसले गर्दा चाहिँ तपाईँको वस्तु तथा सेवाको जुन कन्जम्सन हो, उपभोग हो, त्यो उपभोग चाहिँ तपाईँको बढ्न सकेको स्थिति छैन, जसले गर्दा चाहिँ तपाईँको आर्थिक चलायमानलाई चाहिँ जुन तरिकाले चाहिँ गति बढाउनु पर्ने हो त्यो नभएर चाहिँ तपाईँको समग्र बजारमा चाहिँ तपाईँको सुस्तता चाहिँ कायम भएको स्थिति छ भने त्यसै गरी।
तपाईँको अर्को भनेको चाहिँ के पनि अहिलेको जल्दो बल्दो विषयवस्तु रहेको छ भने तपाईँको समग्र उद्योगहरूमा चाहिँ तपाईँको लोड सेडिङ हुन चाहिँ सुरु गरेको स्थिति छ र जसले गर्दा चाहिँ तपाईँको समग्र यो जुन 50%मा चलेका उद्योगहरू पनि अब तपाईँको त्यसमा पनि तपाईँको लोड सेडिङले गर्दा चाहिँ तपाईँको उत्पादनलाई कटौती गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ समग्र उत्पादन र उत्पादकत्वको चाहिँ तपाईँको अभिवृद्धि हुने चाहिँ कुनै पनि किसिमको सङ्केत देखिएको स्थिति छैन, जसले गर्दा चाहिँ समग्र आर्थिक तपाईँको चलायमानलाई चाहिँ थप यसले चाहिँ तपाईँको नोक्सानी पुर्याउने देखिन्छ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको सेयर बजार मात्र बढेर चाहिँ तपाईँको समग्र आर्थिक चलायमान हुन सक्ने भएकाले गर्दा चाहिँ समग्र तपाईँको रियल इस्टेट कम्पनीहरू एक हिसाबले भन्ने हो भने तपाईँको उत्पादन हैन कृषि एवं क्षेत्रहरूको चाहिँ उद्योगहरूको चाहिँ क्षमता अभिवृद्धि गरेर मात्र यसको चाहिँ हामीले यसको उत्पादनलाई चाहिँ वृद्धि गर्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको यो विप्रेषण आप्रवाह जुन तरिकाले चाहिँ आक्रामक तरिकाले चाहिँ नेपालमा भएको स्थिति छ, रोजगारीका तपाईँको अवसरहरू चाहिँ तपाईँको आन्तरिक रूपमा चाहिँ घटेको अवस्थामा यो वैदेशिक रोजगारीबाट प्राप्त जुन विप्रेषणको रकमलाई चाहिँ तपाईँको समग्र यो लगानी र बचतमा होइन कि तपाईँको यो उपभोगमा तपाईँको विलासिताका वस्तु तथा सेवाहरू चाहिँ आयातमा तपाईँको वृद्धि भएसँगै तपाईँको यो उपभोग बढेको कारणले गर्दा चाहिँ समग्र मुलुकको व्यापार घाटा बढाउन चाहिँ यसले चाहिँ मद्दत पुर्याएको स्थिति छ भने यसको चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ उपभोग भएर तपाईँको रोजगारी सिर्जना एवं तपाईँको पुँजी निर्माणका कार्यहरूमा चाहिँ तपाईँको उपयोग हुन सकेको स्थिति छैन भने त्यसै गरी अब यसको सुधारको पाटो चाहिँ के हुनसक्छ भने तपाईँको यो अर्थतन्त्रमा सुधार ल्याउनुको निम्ति चाहिँ तपाईँको आन्तरिक उत्पादनमा वृद्धि गरेर निर्यातलाई बढाउनु पर्यो र सँगसँगै बढ्दो बेरोजगारी, गरिबी, मुद्रास्फीति, ब्याज दरमा चाहिँ तपाईँको जुन प्रकारको उतार चढाव, कर्जामा सङ्कुचन र सुधार आउन नसकेको जुन तपाईँको घर जग्गा कारोबार छ यसलाई चलायमान बनाउन सके मात्र चाहिँ तपाईँको अर्थतन्त्रमा चाहिँ सुधार आउन सक्ने स्थिति रहेको स्थिति छ भने जसबाट चाहिँ तपाईँको समग्र मुलुकको राजस्व सङ्कलनमा जुन तरिकाको चाहिँ गिरावट आएको स्थिति छ र पुँजीगत खर्चमा आएको जुन तपाईँको सुस्त गति छ यसलाई चाहिँ तपाईँको जुन निराशा छ त्यसलाई चाहिँ आशामा बदलेर चाहिँ तपाईँको महत्त्वपूर्ण तपाईँको आर्थिक विकासको निम्ति चाहिँ योगदान पुर्याउन चाहिँ यी विषयवस्तुहरूले चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउँछ जस्तो लाग्छ। र आजको विषयवस्तुमा चाहिँ मैले यी विषयवस्तुको बारेमा थोरै चाहिँ हजुरलाई जानकारी दिएँ, अपडेट गराएँ र भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो हजुरले चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हस्, नमस्कार, धन्यवाद।